निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, असार अन्तिम साताको बाढी पहिरो र डुबानले 90,000 घर परिवार प्रभावित भए। 22,670 घरधुरी विस्थापित भएको, 19,974 घर पूर्ण र 41,343 घर आंशिक क्षति भएको सरकारी तथ्याङ्क छ। र यसको ठूलो हिस्सा प्रदेश 2ले ओगट्छ, जहाँ 32 जनाले ज्यान गुमाए, 2 जना अझै बेपत्ता छन्। बाढीका कारण करिब 80% भूभाग डुब्दा प्रदेश 2 का लाखौं नागरिक प्रभावित भए। त्यहाँ कृषि र पशुपक्षीतर्फ मात्रै 3 अर्ब 59 करोड बराबरको क्षति भयो। 77,034 हेक्टर कृषि योग्य भूमिमा बाढी पस्यो। प्रदेश 2लाई सालिन्दा बाढी र डुबानले आक्रान्त बनाउँछ र हजारौं घरबार विहीन हुन्छन्। बाढी र डुबानको दीर्घकालीन समाधान खोज्नु छेपाराको उखान जस्तै हुँदा प्रभावितको तत्कालीन व्यवस्थापन गर्न नसक्नु पनि वर्षै बिचेको समस्या हो। बाढीले सिनित्त पारेर सबै सिरीखुरी लगेको पनि 2 साता बित्यो, तर पीडितको कहर घटेको छैन, किनकि सबै पीडितले न्यायोचित रूपमा राहत पाएका छैनन्। त्यस्ता कैयौं पीडित मध्ये सिरहा जिल्लाको सिरहा नगरपालिका वडा नम्बर 2 सारसोर क्षेत्रका दलित समुदायको जर्जर अवस्था र तिनको गुनासोको उत्तर खोज्ने प्रयास हो आजको पावर न्युज।
असार अन्तिम साता आएको बाढीले तराईका सिरहा, सप्तरी, सर्लाही, धनुषा र मोरङ लगायत जिल्लामा क्षति पुर्यायो। मर्ने त मरिहाले, बाँच्नेको बिचल्ली छ बाढीको दुई साता बित्दा पनि। घर ओभानो छैन, खाने अन्न छैन, लाउने कपडा छैन, बस्ने बास पनि छैन। केही नहुँदा रातमा निन्द्रा पनि हुँदो रहेनछ। छ त आफन्त वियोगको पीडा, श्री सम्पत्ति गुमाउनुको छटपटी र राहत पाइएला कि भन्ने झिनवास। बाढीले क्षति पुर्याएको मध्य सिरहा जिल्लाको सिरहा नगरपालिका वडा नम्बर 12 सारस्वर क्षेत्र हो यो। यहाँ दलित समुदायको बाहुल्य छ। बाढी त आयो गयो, तर त्यसले पुर्याएको क्षति र दिएको पीडाबाट दुई साता बित्दा पनि अझै तङ्ग्रिएको छैन यो बस्ती। कच्ची घर भत्किएको बस्ती खण्डहर जस्तो छ। भएको अन्नपात, भाँडाकुँडा, लत्ता कपडा बाढीमा पर्यो। वर्षभरका लागि जोहो गरेको धान माटोमा मिसियो। पीडित सुकाएर छानेर छाक टार्ने जोहो गर्दैछन्। पीडित खुला आकाश मुनि जस्तै रात कटाउन बाध्य छन्। केटाकेटी र बुढाबुढीलाई कसरी सुरक्षित गर्ने भन्ने चिन्ता छ। पीडितसँग सम्पत्तिको नाममा शरीरको एक सरौ लुगा बाहेक केही छैन। बाढी प्रभावितलाई कसरी छाक टार्ने भन्ने चिन्ता छ। यो सिरहाको सबैभन्दा बढी बाढी प्रभावित क्षेत्र हो, तर स्थानीय राहतको नाममा अहिलेसम्म 3 केजी चामल मात्रै पाएको बताउँछन्।
हमरा बच्चा अथी लड़का के है दूटा है, एकटा लड़की एकटा लड़का। ई सब है।
अन्न के नाम में घर में कथी है अखनी? घर तो ओना देखाय नहीं रहलै, घरो है से कहि। आब अन्न कथी है खाइ लागी अहाँ सबके कथी है?
खाइ लए कथी वएह जे अभी 2 किलो ओ देलक, 2 किलो ओ देलक, तऽ वएह सब खा कऽ गुजर करै छै।
खेत पथार में भाई धान तऽ रोपने छलियै,
खेत पथार नहि तऽ रोपने छलियै, पीट देलकै,
एहि साल तऽ पूरा दुख भऽ गेलै।
पूरा दुख भऽ गेलै।
2 साल नहीं तो अभी कुछ नहीं है। अब जे अबे है का वही गौवा घरबा भो समाजे अबे है,
कह के मतलब
बाहर से अखन कहाँ कुछ एल गा, एकटा पल्ली एल गा, एकटा टोपिया बस भ गेलै।
बाहरको नाममा भनेको छैन म, त्यही एउटा रेड क्रसले
रेडो क्रस नै आयल है,
एकटा रेड क्रस एलै।
कथी भेलै ओहि दिन बाढ़ि आयल रहै पूरे?
हाँ सर, बाढ़ि आयल रहै।
केना के जान बचलियै?
जान बचलै हमरा एगो दू परिवार के छै, ई जटका लड़का है एकर परिवार सब रहै छै ओहिमे, हमरा सब रहै छलै ओहिमे। ओ जेना बाढ़ि एलै तऽ हमर पुतहुआ रहै, एकर परिवार रहै, रोटी बनै एगो रोटी बनौलकै, हम संग गेलियै जल चढ़बै लए, दोसर रोटी देलकै, चाउरके रोटी बनबै रहै, कोन टाइमसँ होइ।
अब कथी कहिए हम, हमरा तऽ जएह फुरेतै सएह कहबै कि नहि। एते कुछ नहि बचलै। अपने बेटा है कतहु नहि जायवला है, नहि कमाइ है नहि खटाइ है कुछ नहि, आ जते कोइ नहि।
घर सब बहि गेलै पूरा?
हाँ, या चल न सर देखा दै छियै, तीनू घर खसि पड़लै।
कते जना के परिवार छै? कते जना के परिवार छै?
हमरा छै सर।
छोड़ि दियौ, छोड़ि दियौ, छोड़ि दियौ ओकरा।
दूटा बेटा, एकटा अपने छै, एकटा बेटी।
कते के सामान पाबलियै?
या कहलियै ने 3 कते 2 किलो की चाउर रहे बुझाइया,
2-2.5 किलो रहे मात्र,
आ एकटा बिछौना आ
पुगि गेलै तऽ ओहि सब पुगि गेलै सबके?
ओहिसँ केना पुगि जेतै सर? अपने हमरा तऽ या हमरा एकरे घरे से अखन तो तोली खा कऽ अबै है।
न ओत लाग्ने भरपर्दो ठाउँ न खानेकुरा। 2 साता बित्यो, अवस्था जस्ताको त्यस्तै छ। पीडित त आफूहरू दलित भएकै कारण मानवीय सहायताबाट समेत वञ्चित हुनु परेको दावी गर्छन्। 2 सातासम्म जसो तसो छिमेकीको घरमा बसियो भन्ने पीडितमा अब के गर्ने भन्ने स्वाभाविक गुनासो छ।
राहत कतौ से पोलिए कि नहीं पोलिए?
नहीं पोलिए सर, अखनी कतौ से नहीं पौने छियै।
कथी कहै वार्ड अध्यक्ष अथवा राहत बाँटे वाला आदमी सब?
राहत बाँटे वाला कहै से देबै देबै कहै है सर, मगर अखनी तक नहीं आयल है। ओहन पानि में 3 दिना भरि भूखले रहि गेलै सर, पानिओ हेल के कोई नहीं एलै देखै लागी।
में पानि ढुकि गेल, नहि भेल भनसा, बाढ़ि ढुकि गेल, किछो नहि, बाल बच्चा हकन कनै है, घर खसि पड़ल है, आ कोई हाकिम नहीं आयल दै ला किछो।
बाढ़ि में जेना एलै तऽ 3 दिन के बाद अहाँ खाना खेलियै?
हाँ, 3 दिन के बाद में खाना हम खेलियै।
3 दिन 4 दिन भऽ गेलै।
प्रदेश सरकारबाट सिरहाका बाढी प्रभावित 2500 घरधुरीका लागि राहत आएको गाई भुइँ सुनेका छन् यिनले, तर पाएका छैनन्। प्रभावितको हालको अवस्थाले पनि राहत नपाएको स्पष्टै हुन्छ। कुरा सिरहाको सारस्वर क्षेत्रको मात्र होइन, अन्य जिल्लाका प्रभावितले पनि राहत नपाएको गुनासो गरिरहेका छन्।
ये 8 दिन से हमनी के हजूरे बान्ह के पली गिरा के छी, हमनी के घर उर जमे दहा के ले गेलै, चूल्ही उली कुछ नहीं के, जरना उरना कुछ नहीं के, हमनी के खाए के कुछो के व्यवस्था नहीं के। नगिंदर ठेकेदार जी की उपाय कलन जे राशन भेजलन, पानी भेजलन, चाउ चाउ भेजलन, तो जाके तो हमने की उपाय करी जे पानी पी गए अबर तक छी, अबर तक हमने कोनो राहत के उपलब्ध नहीं के, कुछो के उपलब्ध नहीं के हमने के एक मुट्ठी खाए के लिए। हमने के लड़का फेंका है जमे सही जाए रहा है।
रास्ते हम से छी। हाँ, आई अपने के कौन दिन आई हो गेलै, ऊपर हो गेलै, 8 दिन आई हो गेल। 8 दिन के बाद में तो ओने सब रास्ता अवरुद्धे रहलक, न कोनो आदमी यहाँ अरे किछो करे सकल। एकरा बाद में अथी भेल, ठेकेदार साहब के दूरा पर कुछ व्यवस्था भी लागल, ठेकेदार साहब अपना से चिड़ा उड़ा कुछ देलन।
संघीय सरकारको केन्द्रीय विपद व्यवस्थापन कोषमा 1 अर्ब 50 करोड रुपियाँ छ। प्रदेश 2 का सबै जिल्लाका विपद व्यवस्थापन समितिसँग प्रदेश सरकारले दिएको 10-10 लाख रुपियाँ बाहेक पहिलाकै 7-7 लाख रुपियाँ पनि छ। अर्थात् उनीहरूसँग 17-17 लाख रुपियाँ छ। त्यस्तै स्थानीय सरकारले पनि क्षमताले भ्याएसम्म बजेट छुट्याएकै छन्, तर अधिकांश पीडित सामान्य राहत नपाएको गुनासो गर्छन्। साँच्चै नपाएको हो वा धेरैको चाहमा थोरै पाउँदा आँखा नलागेको हो, यसबारे चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, सिरहाको सारसोर क्षेत्रका बाढी पीडित दलित समुदायको तत्कालीन राहत पनि नपाएको सन्दर्भमा विपद व्यवस्थापनको कठिनाईको चर्चा गरिरहेका छौँ। अक्सर जुनसुकै घटनाका पीडितले पनि सरकारले नहेरेको गुनासो गर्छन्। यो मानवीय गुण पनि हो।
तर सिरहाको सारस्वर बस्तीका पीडितको जर्जर अवस्थाले उनीहरूको गुनासोलाई स्वाभाविक देखाउँछ। यद्यपि पीडितले गुनासो गर्नुका मुख्य दुई कारण छन्। पहिलो, बाढी प्रभावित क्षेत्रमा केन्द्रित हुँदा कम प्रभावितले तुलनात्मक रूपमा कम राहत पाउनु र दोस्रो, पीडितले तत्कालीन राहतभन्दा पुनर्स्थापनामै जोड दिनु। तिनै तहका सरकारी अधिकारीले भएसम्म पुर्याएको दावी गरिरहँदा पीडितमध्ये साँच्चै राहत नपाएका हुन् त भन्ने जिज्ञासा लिएर हामी स्थानीयदेखि सङ्घीय सरकारका प्रतिनिधिसम्म पुगेका छौँ।
सङ्घीय सरकारले बाढी, पहिरो र डुबान पीडितको उद्धार, औषधोपचार र राहत वितरणको जिम्मेवारी प्रदेश सरकार र स्थानीय तहलाई दिएको छ। त्यसैले पनि हुन सक्छ बाढी प्रभावित क्षेत्रमा सङ्घीय सरकारको सक्रियता धेरै देखिँदैन। प्रदेश र स्थानीय सरकारले भने सबै बाढी पीडितलाई सक्दो राहत पुर्याएको दावी गरिरहेका छन्। तर त्यो दावीलाई सिरहाको सारस्वर क्षेत्रका पीडितको गुनासोले खण्डन गरिरहेको छ, जो 2 साता बित्दा पनि 3 किलो चामल बाहेक नपाएको बताइरहेका छन्। दलित भएकै कारण मानवीय सहायतामा समेत विभेद गरिएको सिरहाका सारस्वर क्षेत्रका स्थानीयले दुखेसो लिएर हामी सिरहा नगरपालिकाका प्रमुख समक्ष पुग्यौं। नगर प्रमुख अखेश्वर प्रसाद यादवले प्रारम्भिक राहत सबैलाई वितरण गरिएको, केही वडाबाट गैर पीडितको पनि विवरण आउँदा विवाद भएको र ती ठाउँमा पुनः लागत सङ्कलन गरेर वास्तविक पीडितलाई राहत दिइने बताए। स्थानीय सरकारको स्रोत साधनले मात्रै सबैलाई राहत वितरण गर्न नसकिने भन्दै उनले गैर सरकारी संस्था तथा प्रदेश र संघीय सरकारलाई आग्रह गरिएको जानकारी दिए। पीडितलाई तत्कालीन राहतभन्दा पुनर्वास आवश्यक रहेको भन्दै उनले थप राहत आएपछि सबैलाई न्यायोचित रूपमा वितरण गरिने पनि बताए।
एकदमै ध्यानमा उहाँको डाटा अलिकता सङ्कलनको कारणले उहाँहरूलाई 4 दिन हामी मेसिन चलाएर सिरहा नगरपालिकाबाट खुवायौँ। त्यसपछि अर्को प्याकेज पनि पठायौँ। एकल महिलाको टिम जुन आउनुभएको थियो नि, 200 जनालाई पूर्ण क्षतिलाई राहत पठायौँ। त्यसपछि सही डाटा लिनलाई म फेरि उसमा लागिरहेको छु, सही डाटा आओस् भनेर। त्यसपछि हामीले अर्को राहत पठाउनेछौँ।
सारस्वर क्षेत्रका स्थानीयले टिठ लाग्दो अवस्था र गुनासो लिएर हामी सिरहाका प्रमुख जिल्ला अधिकारीसम्म पुग्यौं। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले पनि प्रारम्भिक राहत सबैलाई पुगेको र थप राहतका लागि प्रदेश र संघीय सरकारलाई आग्रह गरिएको बताए। बाढी प्रभावितले पुनर्वास नै चाहेका कारण तत्कालीन राहतमा चित्त नबुझाएको हुन सक्ने भन्दै उनले वास्तविक पीडितलाई सम्भव भएसम्म उचित प्रबन्ध गरिने उनको भनाइ छ।
राहत चाहिँ स्थानीय सरकारकै नेतृत्वमा हो, त्यसैले स्थानीय तहलाई नै यो बारेमा पहिलो जिम्मेवारी उहाँहरूकै हो। हामीले खालि हेर्छौँ, जहाँ ग्याप छ त्यहाँ उहाँहरूलाई हामी सल्लाह सुझाव दिन्छौँ, स्थानीय सरकारलाई हामी सघाउँछौँ। तर 17 नम्बरको जहाँसम्म कुरा छ, बाहिरको संस्था आएर पहिलोपल्ट राहत बाँडेको ठाउँ नै 17 नम्बर, त्यसैले 17 नम्बरमा राहतै गएको छैन भन्ने कुरासँग सत्यता छैन। तर पछि अहिले के विवाद आयो भने आज बिहान पनि नगर प्रमुखज्यूसँग बसेर मैले यहाँ छलफल गरिराखेको छु। 17 नम्बरमा चाहिँ पछि डाटा असाध्यै थपिएर आयो, क्षति भएको घरहरू भनेर सबै घरहरूकै नाम आइसक्यो भनेर उहाँले भन्नु भइराखेको थियो। त्यसैले यो तथ्याङ्कको केही तलमाथि भएको कारणले पनि अहिले पछिल्लो दोस्रोपल्ट राहत बाँड्न चाहिँ अलमल भएको पनि हुनसक्छ। तर प्रथम चरणको राहत चाहिँ दिएको छ र पूर्ण क्षति भएकाहरूलाई फेरि पनि नगरपालिकाले आफ्नो राहत कार्यक्रम लग्दैछ।
अधिकांश पीडित आफूहरूको बिचल्ली हुँदा पनि तिनै तहको सरकारले ध्यान नदिएको गुनासो गरिरहेका छन्। स्थानीय तह, प्रदेश र संघीय सरकारको भरपर्दो राहत वितरण लथालिङ्ग भएको उनीहरूको गुनासो छ। यता संघीय सरकारको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र भने विपद व्यवस्थापनको जिम्मेवारी प्रदेश र स्थानीय तहलाई दिइएको र प्रदेश सरकारले राहतका लागि आवश्यक बजेट माग्दै नमागेको दावी गर्छ।
अहिले हामीले जस्तो एकद्वार प्रणाली भनेर स्थानीय तहबाटै राहतका कामहरू गर्ने, र त्यहाँबाटै तथ्याङ्क सङ्कलन लिने, किनभने स्थानीय तहमा जनप्रतिनिधिहरूले चाहिँ मान्छे चिन्नुहुन्छ, को चाहिँ भिक्टिम हो को चाहिँ होइन भनेर। र अलिकति काहीँ जनशक्ति कम भएको हिसाबले अथवा काहीँ चाहिँ हाम्रो सुरक्षा निकायको पहुँच अलिक असहज भएको हिसाबले काहीँ काहीँ राहत कम भएको हुनसक्छ, पुग्दै नपुगेको त काहीँ पनि छैन।
सङ्घीय सरकारले माग नै नभएको र प्रदेश सरकारले सबै प्रबन्ध भइसकेको दावी गर्दा बाढी प्रभावितको भने बिचल्ली छ। आधारभूत आवश्यकताकै परिपूर्ति नभएको भन्दै उनीहरू तिनै तहको सरकारको आलोचना गरिरहेका छन्। यसले विपद व्यवस्थापनमा सङ्घीय सरकार मात्र होइन, प्रदेश र स्थानीय सरकार पनि सक्षम नरहेको स्पष्ट हुन्छ।
पीडितले तत्काल राहत पाउनुपर्छ, तर यो अस्थायी समाधान मात्र हो। हरेक वर्ष तराई मधेसमा दोहोरिने बाढी र डुबानको समस्या स्थायी रूपमा समाधान गर्न भारतले नेपाली भूभागभन्दा माथि बनाएका संरचना बाधक छन् र त्यसको समाधानका लागि सङ्घीय सरकारकै कूटनीतिक सक्रियता आवश्यक छ। अर्को चुरे क्षेत्रको जारी विनाश नरोक्ने हो भने आउँदा वर्ष बाढी र डुबानको समस्या झनै विकराल भएर आउनेछ। सरकारले अर्बौं लगानी गरे पनि चुरेको संरक्षण होइन, विनाश भइरहेको तथ्य बिर्सिएर बाढी र डुबानले बित्यासै पार्यो भनेर पोको होलो गरिरहनुको पनि खासै अर्थ छैन। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।